नमस्कार, म तिलक तामाङ। म सधैँ चाहिँ उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीमा। आज चाहिँ मसँग एकजना हुनुहुन्छ मेरो स्क्रिनमा कुराकानी गर्नका लागि। उहाँ चाहिँ पोल्याण्डमा चाहिँ निकै लामो समय बिताइसक्नु भएको छ। त्यही भएर म उहाँको जिन्दगीसँग चाहिँ थोरै अब आफूले मेल खाएको कुराकानीहरू गर्नको लागि मैले आज उहाँलाई निम्तो गरेको छु र उहाँलाई हामी थोरै पोल्याण्डको विषयमा नै चर्चा गर्नेछौँ। धेरथोर भिडियो पोल्यान्डवासीलाई चाहिँ सपोर्ट गर्नेछ भिडियो। अनि अर्को कुरा, एउटा कुनै पनि एउटा नेपाली नागरिक जब विदेशी मुलुकमा गएपछि उनले के कस्तो दुःख भोग्नुपर्छ, के कस्तो सङ्घर्ष गर्दै अगाडि बढिरहेको छ, त्यही विषयमा चाहिँ भिडियो मैले प्रस्तुत गर्न लागेको छु। यति बेला म क्यामेराम्यानलाई क्यामेरा घुमाइदिनु हुन म अनुरोध गर्दै म यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ चतुरमानजी हाम्रो यस नमस्ते रमाइलो टिभीमा तपाईँलाई।
Thank you, धन्यवाद भाइ।
ठिक छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
अब तपाईँको थोरै परिचयबाटै सुरु गर्न चाहेँ मैले, होइन? तपाईँको परिचय भन्नुपर्दाखेरि चाहिँ
मेरो परिचय भन्नुपर्दा चाहिँ म धादिङ जिल्ला सेमजङ गाविस, अहिले चाहिँ नेत्रवती डप्चङ गाउँपालिका भएछ, वार्ड नम्बर 2 गैरा।
हजुर, हजुर, गैरामा तपाईँको जन्म भयो।
हजुर, गैरामा जन्म भयो।
त्यहाँ जस्तै जन्म भयो नि, त्यहाँ जन्म भएपछि तपाईँको त्यहीँ कति वर्ष जति बिताउनु भयो थियो त्यहाँ गाउँमै?
अब गाउँमा चाहिँ म कस्तो भयो भने पहिला सानोदेखि अलिक चकचके रहेछ, त्यही भएर नामै चतुर राख्दो रहेछ, सानोमा चकचक भएर। तर अहिले चाहिँ त्यो होइन। अनि पढ्नु चाहिँ अलि मन नलाग्ने, भाग्नु मात्रै खोज्ने रहेछ सानोमा। अनि सानैदेखि काठमाडौँ बस्यो, अन्त पक्नाचलमा बस्यो सानोमा।
हजुर,
अनि अलिकति ठुलो भएपछि बाहिरतिर जाने प्लान पनि गरेँ। अनि त्यहाँतिर यसो त्यसो अब यो
जस्तै यो प्लान अथवा त्यो कसरी फुर्यो तपाईँ बाहिर जाने, विदेश जान्छु म भन्ने चाहिँ कसरी फुर्यो, अथवा कसैको आइडियाबाट हो कि कसैले सरसल्लाह दिएको हो कि के हो खास?
त्यतिखेर पहिलो सुरुमा हाम्रो उता गाउँको चाहिँ दुईजना दाईहरू चाहिँ त्यतिखेर त अब अरब भन्थ्यो होइन, अरब भनेको भएर त साउदी रहेछ अहिले बुझ्दाखेरि, अरबबाट आएको भन्थ्यो। यत्रो यत्रो बिल्डिङहरू बोकेर आउँथ्यो के अरे त्यो सुटकेसहरू। म पनि अरब जाने भन्ने चाहिँ थियो, तर कसरी जाने, न ट्रेनमा जाने न प्लेनमा जाने भन्ने चाहिँ आफूलाई केही पनि थाहा छैन।
थाहा छैन।
र पनि त्यति मुरमुराएर बस्यो, काठमाडौँमा बस्यो।
अनि पछि कसको सहारा लिनुभयो त यो वैदेशिक यात्राको क्रममा चाहिँ?
अनि पछि चाहिँ म अब विदेश भन्नाले त्यो अब इन्डियाको आर्मीतिर यता उतातिर ध्यान दियो। अब इन्डियामा पनि अब गयो, सिलगढीमा एकचोटि गएको थियो, गयो त्यहाँ।
जान चाहिँ जानुभयो?
खास गरी मलाई अब त्यो गोर्खा र मधेसी आर्मी पनि हुँदो रहेछ छुट्टै होइन, त्यो थाहा भएन।
त्यो थाहा भएन।
सिलगढीमा त्यो देशी पल्टन रहेछ एउटा, त्यहाँ गएको। हामी जस्तो फेसको त एउटा पनि छैन।
छैन।
अनि 3 महिना बसेर मैले त्यहाँबाट भागेर आयो, नेपाल आयो।
फेरि नेपालै आउनुभयो?
नेपाल आयो। अनि नेपालमा फेरि उता ललितपुरमा बस्यो। ललितपुरमा चाहिँ एउटा कम्पनीमा काम गरेर बस्यो। त्यसपछि चाहिँ मलाई अब विदेश जाने रहर मऱ्यो क्या, अब केही न केही यहीँ गर्ने हो भन्ने
मऱ्यो। त्यसै गरेर चलिरहेकै थियो जिन्दगी।
चलिरहेको थियो। अनि जब त्यहाँबाट पनि अब त्यही त हो नि, मान्छेको अब केही अभाव हुन्छ, कहिले के अब दिनकै अब जात्रा मेलामा कुद्नु पर्ने पैसा नपुग्ने हुन्छ, के हुन्छ,
के हुन्छ त्यो फेरि नेपालको अवस्था सिचुएसन त्यही त हो नि नेपालमा।
त्यही हो। फेरि केही त्यसको बिचमा मलाई अलिकति केही न केही अब गडबड भयो होइन। त्यसपछि मैले अब फेरि विदेश जाने भयो। अनि बल्ल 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 एउटा सन्तोष बोहरा भन्ने चिनाइदियो, हामी जस्तै यस्तै बसिरहेको बेला। अनि त्यो चाहिँ मेन बारमा काम गर्छु म भन्थ्यो क्या। अनि मैले त्यसको नम्बर चाहिँ लिएको थियो। अनि साहुको मोबाइल के अरे त्यो टोटो फोन थियो नि त त्यतिखेर, मोबाइल थिएन।
थिएन।
अनि त्यहाँबाट त्यसलाई फोन गरेको त अफिसमा फोन उठायो, कहाँ हो तपाईँ भनेको त म त अफिसमै हो भन्यो। ल म पनि आउँछु भनेर त्यसको अफिस गएको त्यो ज्ञानेश्वरमा एपोलो मेन पावर भन्ने रहेछ क्या।
मेन पावर नै।
मेन पावर रहेछ त्यो। त्यतिखेर अब डाइरेक्टरको नाम पनि के थियो, त्यसले ल त जाने भए जाऊ भन्यो। एप्लाई चाहिँ गर्यो, तर उता मालदिप्सको प्रेसिडेन्ट प्यालेसबाट चाहिँ प्रेसिडेन्टको सल्लाहकारै आएको रहेछ कि त्यहाँ प्रेसिडेन्टभित्र चाहिँ काम गर्नुलाई मान्छे छान्नुको लागि।
काम छाने उतैबाट मान्छे आएको रहेछ।
अनि अब त्यहाँ चाहिँ उसले मलाई अब यतिको सर्टिफिकेट चाहिन्छ भन्ने चाहिँ केही पनि भनेन। गर्ने भए आइज, आज नै चाहिँ इन्टरभ्यू पनि छ भने गयो। खास गरी त्यहाँ साफ सफाइ सम्बन्धीको मान्छे चाहिएको रहेछ। अब हाम्रोमा अब यो एसएलसी पास गरे पनि, अब प्लस टू नै पास गरे पनि अब साफ सफाइ सम्बन्धी त अब प्र्याक्टिकल भए पो थाहा हुन्छ होइन,
छैन, पढाइ मात्रै भएर पनि भएन, ज्ञान छैन।
भएन, ज्ञान छैन। अनि म फेरि अब ट्रेकिङमा हिँडेको मान्छे होइन, मलाई सबै थाहा थियो। अनि गएको अब एसएलसी भन्दा एसएलसी सर्टिफिकेटवालाको भनेर मुनि बोर्ड रहेछ होइन। अनि अब के गर्ने गर्ने म त अब आइसकेँ। अनि मेरो बाला माथि लास्टमा गयो म होइन, लास्टमा माथि गयो। त्यहाँको डाइरेक्टर भनेको एके प्रधान भन्ने थियो क्या, पुरा अब त्यो मालदिप्सबाट आएको डाइरेक्टर सँगै रहेछ। अनि गएको लास्टमा खै डकुमेन्ट भने पासपोर्ट दिएर दिएँ मैले। अनि खै तल बोर्ड हेर्नु भएन भने होइन, हेरेको एसएलसीको मात्र रहेछ भने। अनि भने होइन, यति मात्रै भने। अनि भने त्यो डाइरेक्टरले, अनि यो अब अफिसमा काम गर्नलाई लाने होइन होला, कामको लागि लाने होला, अब कामको सम्बन्धी भन्यो भने चाहिँ कामको सम्बन्धी चाहिएको मान्छे हो भने मैले होइन। अनि त्यसले त्यसलाई ट्रान्सलेट गर्यो। अनि त्यसले साफसफाइको बारेमा सोधेँ मलाई होइन। अनि मार्बल केले सफा गर्ने होइन, अनि त्यो कार्पेट केले सफा गर्ने, अनि त्यहाँ क्लिनिङमा के के हाल्ने भनेर दिँदो रहेछ। त्यो त अब हामी टेकेनमा हिँड्ने मान्छेलाई त त्यतिकै थाहा हुन्छ।
तर त्यहाँ पनि ट्रान्सलेट हुन्थ्यो।
त्यही डाइरेक्टरले नै ट्रान्सलेट गरिदिने कि।
ट्रान्सलेट गरिदिन्थ्यो।
अनि त्यो दुईजना हाँस्यो होइन, हाँस्यो त्यो सक्यो भनेर मलाई हात मिलाएर त्यो तल पठाइदियो। अनि तल त अब सबै एसएलसीवालाहरू होइन, ए 100% हुन्छ 100% हुन्छ भनेर पुरा मजाले बसिरहेको रहेछ। अनि म त न्याउरी परेर छेउमा बसिरहेको होइन, तपाईँको कस्तो भयो इन्टरभ्यू भने, मेरो त खै लिँदै लिएन भने मैले। अनि चुप्लाएर बसेँ बसेँ भरे लास्टमा मान्छे पनि अब त्यही त होला नि, अब पहिला अब सर्टिफिकेटले मात्रै त काम भएन, त्यहाँ क्लिनिङ सम्बन्धी मान्छे चाहिएको हो।
भएन। ज्ञान पनि हुनु पर्यो।
अनि त्यो सम्बन्धी के हाल्ने के युज गर्ने भन्ने नै थाहा रहन्छ कसैलाई। भनेपछि अब मलाई पनि हालिदिएछ कि। अनि लास्टमा नाम निस्केछ मेरो। म त फेरि बेइज्जत भयो भनेर म फर्केर गइसकेको थियो।
फर्केर आयो।
ठ्याक्कै त्यो अगाडि त्यो कुमारी हल थियो, त्यहाँ चाहिँ त्यतिखेर यो घायल फिल्म के फिल्म भन्ने चलिरहेको थियो, त्यहाँ फिल्म हेर्नु गयो। अनि म कोडा पुग्दा फोन आइसकेको छ मेरो होइन। अनि भोलिपल्ट गएको नाम रहेछ। अनि खै त अनि होइन अब, अनि सर्टिफिकेटहरू सबैले मलाई सोध्छ, मसँग केही पनि छैन भने। अन्त कसरी पाउँछ त्यो घुस खाएको होला के के भन्ने होला, अनि केही पनि थाहा छैन भने। फेरि पनि म दुईचोटिसम्म टिकट क्यान्सल गरेँ कि त्यहाँबाट, जाँदैन बेइज्जत मात्रै हुन्छ भनेको। त्यतिखेर हामी कति 250 220 उयसमा के अरे डलरमा भनेर एग्रिमेन्ट गरेको हो।
डलर गरेको।
त्यहाँ पुगेपछि फेरि त्यहाँको चाहिँ कस्तो भने अब ठ्याक्कै त्यो भित्रको फेसिलिटीहरू राम्रो पाउँदो रहेछ क्या। अब त्यहाँ लुगा धुने छुट्टै, सर्फ साबुनको छुट्टै होइन। अनि त्यो 8 घन्टा ड्युटीमा पनि अब 3 घन्टा प्लस
छुट्टै सबै। त्यहाँबाट तपाईँ त्यो सबै प्रक्रिया पुरा भएर उता जानुभयो, उता गयो।
गएपछि त अब आफूले सोचेको भन्दा पनि पुरै अब होइन, अब संसार त यो रहेछ भन्नेतिर भयो नि त।
भयो।
अब युरोपभन्दा कम छैन मालदिप्स होइन, अब समुद्रै समुद्रले घेरेको, समुद्रभित्र रिसोर्ट कस्तो कस्तोहरू छ होइन।
त्यहाँ कति वर्ष बिताउनु भयो त?
अब त्यहाँ 1996मा गएको म
1996 भनेपछि म त जन्मेकै रहेनछ।
भनेपछि अब भाइ त्यतिखेर जन्मेको। त्यसपछि मैले त्यहाँ अब 2000 भने नेपालमा 61 सालमा नेपाल फर्किएको फेरि म।
नेपाल फर्क्यो।
त्यो पनि त्यहाँबाट चाहिँ म छुट्टीमा भनेर बिदामा सिङ्गापुर पसेको थियो।
त्यहाँबाट फेरि तपाईँ छुट्टीमा नेपाल जाने भनेर चाहिँ तपाईँ त्यहाँबाट फेरि सिङ्गापुर जानुभयो।
सिङ्गापुर पसेको।
नेपालीहरूलाई हरेक आइडिया आउँछ, बुद्धि आउँछ भनेको यही हो। तपाईँ
तर त्यतिखेर अब हामी युरोप भन्ने पनि थाहा छ होइन, त्यतिखेर भर्खर युरोप भन्ने पैसा चाहिँ त्यतिखेर युरोपमा चाहिँ युरो चल्छ अरे भनेर युरो पैसा बनाएर भन्ने चाहिँ सुनेको थिएँ क्या। मलाई अमेरिका भन्ने पनि थाहा छ, युरोप भन्ने पनि थाहा छ, तर जाने कसरी भन्ने थाहा हुने।
थाहा छ? थाहा छैन।
त्यतिखेर त्यहाँबाट जानु पाएको भए फ्रीमा जहाँ पनि जानु पाउँथ्यो कि। हामी चाहिँ दरबारभित्रकोहरू चाहिँ होलिडेको लागि सिर्फ लेखेर दिने हो, होलिडेमा जाने हो, अफिसमा लेखेर दिएपछि कुन देशमा जाने हो लेखेर दिएपछि टिकटसहित हातमा दिन्थ्यो क्या, थपक्क थपाइदिन्थ्यो।
ए ए त्यही देशले दिने। अनि तपाईँ जस्तै सिङ्गापुर आउनुभयो त्यहाँबाट, अब सिङ्गापुरमा चाहिँ कति बस्नुभयो त त्यहाँबाट?
म चाहिँ सिङ्गापुर जाने भयो। सिङ्गापुरमा धेरै बसेन भाइ, अब त्यहाँबाट कमाएको पैसा थियो होइन, मजाले उडायो। अनि त्यहाँ चाहिँ 8-9 महिना इलिगल कामहरू गरेँ।
ए त्यहाँ चाहिँ तपाईँ लिगली हुन सक्नु भएन।
इलिगल नै हो नि, लिगल त जाने छैन नि त्यहाँ। अनि त्यहाँबाट अब यतातिर यताको बिदा पनि अब सक्यो होइन, इलिगल बस्यो भने भोलि झन् समर जेल सेल हाल्ने भएन।
अब उता मालदिप्समा त छिर्ने कुरै भएन। अब त्यहीँ पनि बस्यो भने फेरि भोलि के हो के हो भन्नेतिर लाग्यो त्यसपछि।
अनि हामीलाई चाहिँ अब पुलिसले पनि त्यहाँ छापा मार्दाखेरि जतिखेर पनि भेट्ने रहेछ त्यहाँको मान्छेहरू। अब त्यहाँको साहुहरूले नि भन्छ अब यतापट्टिबाट पुलिस आयो भने यतापट्टि छ है तिमीहरू भन्छ। अब पुलिस पनि गोर्खाहरू नै हो, ए बङ्गाली जति रोक नेपाली जति भाग भन्ने नेपाली भाषामै।
फेरि ए पुलिसले पनि त्यही भन्ने।
अनि अब कोही फेरि बङ्गालीहरू आउने होइन, बङ्गाली भाषामा भने नेपाली जति भाग, श्रीलङ्का भाग, के के भाग, अनि बङ्गाली जति रोक भन्ने, त्यो समाउँदो रहेछ कि हाम्रो पालातिर त्यसरी।
अब त्यो सिङ्गापुरबाट नेपाल ब्याक हुनुभयो, अनि त्यहाँबाट नेपालमा पनि गर्ने कोसिस त गर्नुभएकै हो।
हजुर कोसिस त बेसरी गऱ्यो, तर त्यतिखेर अब सानोतिना लगानी गरेर चाहिँ सबै उडिरहेको थियो कि होइन, आफ्नो ब्याजकोहरू भनौँ न। अब एउटाले अब जबरजस्ती होटल चलाए पनि होइन, त्यो डुबिरहेको बेला, अनि त्यो सङ्कटकाल पनि त्यति झाप्स्यो ठ्याक्क। फेरि अब त्यो अब कसले कसैले पनि नगर्ने बेलातिर म त्यो भुमरीतिर पऱ्यो कि त्यसरी। अनि त्यो बेला ठ्याक्क त्यो माओवादीहरू शान्तिवार्ता भएर चाहिँ रावणमा झारिसकेको थियो।
त्यो बेलाको माहौल अवस्था
त्यतिखेर सारमा त माहौल नै अर्कै थियो नि त।
अर्कै थियो।
त्यो भएपछि म फेरि पनि बाहिर जानुपर्ने बाध्यता भयो। मलाई त त्यहाँतिर काठमाडौँतिर धाउँदा धाउँदा ऋण थुप्रो लागिसक्यो। त्यसपछि अब चाहिँ युरोपै जाने हो भन्ने भयो। युरोप त जाने त कहाँबाट कसरी जाने?
कहाँबाट जाने, कसरी तयार भयो त यो बाटो यो पोल्यान्डसम्म आइपुग्ने?
अनि पहिलो म त स्पेनको लागि उ गरेको हो। स्पेनमा चाहिँ कार्ड एप्लाई चाहिँ नेपालबाटै गर्छ क्या, स्पेनको कार्ड नेपालबाट एप्लाई गर्छ। हाम्रो चाहिँ नेपालबाट
त्यो बेला त थियो होला, अहिले त छैन।
अहिले चाहिँ के छ, नेपालबाटै 3 सालमा जब 1 सालको कार्ड पाउँछ कि त्यहाँ, त्यो एप्लाई गरिसकेको थिएँ हामीले। अनि खास गरी म स्पेनमा कार्ड रिसिभ गर्ने भनेर आएको थियो। रिसिभ गर्नलाई कति
ए तपाईँ कार्ड नेपालबाटै एप्लाई गर्नुभएको थियो स्पेनमा?
हजुर, अनि
निस्किसकेको पनि थियो?
फिङ्गरिङको लागि हामी आएको थियौँ कि, कति हप्ता बाँकी थियो फिङ्गरिङको लागि, डेट नै उताबाट वकिलले पठाएको थियो कि, त्यसको लागि आएको थियो।
तपाईँ फिङ्गरिङलाई स्पेन आउनुभयो।
तर मलाई मेरो फेरि एउटा दुःखद घटना चाहिँ कस्तो भएछ भने, उता अब मम्मी बित्नु भएको रहेछ होइन, मलाई फेरि यो अरूले कसैले थाहा पत्ता भएन क्या, दिएन। जसरी हुन्छ आजै आइज भोलि फर्की भोलि फर्की भनेर फोन गरे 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 मेरो भाइ चाहिँ साइमन भन्ने भाइले, त्यो भएपछि म त्यो कार्ड सार्ड रिसिभ नगरिकन फर्क्यो।
गरे फर्क्यो। त्यहाँबाट नि फेरि एउटा बाटो टुङ्ग्यो।
फर्किएपछि उसले अब रातारातै उता त्रिशुलले पठाइदियो होइन, घर एकचोटि जाऊ कि घर एकचोटि जाऊ भन्यो। अनि म घरतिर गएँ कि अब त्यस्तो भएको रहेछ। अनि त्यो भएपछि झन् फेरि म त अब अलिकति कमजोरी भयो नि त होइन, ऋणतिर ऋण पेलिरहेको छ।
त्यहाँबाट पल्ली ब्याक हुनुभयो पछाडि। हजुर।
अनि त्यसपछि अब त्यो स्पेनको ऊ पनि अब रिसिभ गर्न जाने कुरो भएन, म्याद सक्यो।
अब सक्यो त्यो पनि।
अनि त्यसपछि मैले बेलारुस एप्लाई गरेँ होइन।
बेलारुस।
यहाँ सेन्जेनहरूमा हेर्दाखेरि फर्स्टमा पहिलोचोटि पहिला चाहिँ बेलारुस सेन्जेन हुने रहेछ भन्ने थाहा भएपछि बेलारुसमा हाल्यो। बेलारुसबाट अब त्यो डिमान्ड लेटरहरू आइसकेको थियो। फेरि पोल्यान्ड खोल्यो होइन। फर्स्टमा पोल्यान्ड वर्क पर्मिटमा मान्छे ल्याउने आउने नै हामी हो क्या। अनि फर्स्टमा पोल्यान्ड खोलेपछि पोल्यान्ड अगाडि सेन्जेन हुने भयो भनेपछि हामी चाहिँ पोल्यान्डमा आएको। फेरि पोल्यान्डमा हालेको धुमराईबाट आएको हामी।
पोल्यान्डमा त्यो कति सालतिर भयो केही थाहा छ तपाईँले डेटा?
यो 2008 सेप्टेम्बरमा आएको कि म 2008 सेप्टेम्बरमा आएको।
2008।
अनि यहाँ चाहिँ त्यो सोलाना कम्पनीमा आएको थियो। सोलाना कम्पनीमा चाहिँ आरएल सब्जेक्ट भन्छ अहिले चाहिँ। त्यतिखेर आरएल भन्ने चाहिँ सानो फुच्ची थियो, त्यसको बाबुको नाममा कम्पनी थियो। अनि तिनीहरूलाई लिएर अब हामीलाई अब पोल्यान्ड त भन्यो होइन, राति लिएको राति नै माथि कहाँ लग्यो लग्यो माथि त्यो जेलेना गोरातिरको साइडमा राखेर राखिदियो।
ल
अब यसो हेऱ्यो 9 बजीसम्म घाम लागिरहेको हुन्छ, बिहान फेरि 4 बजी नै घाम लाग्छ।
भने तपाईँ आजभोलि अलिकति अपोजिट समयमा आउनुभएछ होइन? यो ठाउँै अनौठो खालको क्या, राति 10 बजीसम्म पनि घाम लाग्छ, अब आजभोलि फेरि कति 4-5 बजे रात पर्छ, यो ठाउँै उल्टो खालको ठाउँ।
अनि त्यस्तो ठाउँमा ठ्याक्क उल्टो भएको बेलामा चाहिँ हामी
अब हामी त अहिले त भोग्यो, त्यो बेला त अनौठो भयो नि त।
अनि हामी त झन् पूर्व पश्चिम नै थाहा नभएको मान्छे त्यतिखेर त अब कता पूर्व कता पश्चिम, अब भाषा भन्ने छैन। अहिले पो होइन मान्छे छ, नेटवर्किङ छ होइन, सबै फेसबुकहरू सबै छ नि त, त्यतिखेर केही पनि थिएन नि।
छैन। हो, केही पनि थिएन।
अनि इसारा पनि नबुझ्ने, अब यहाँको इसारा अब यस्तो गर्छ होइन, यस्तो भनेको चाहिँ रक्सी भन्दो रहेछ, यस्तो भनेको खाने भन्दो रहेछ। हामी त कम्पनीमा काम गर्दाखेरि अब त्यो यहाँको बुढाहरूले बुझेर माया लागेर कुनातिर बोलाउँदै उनीहरू चाहिँ कुना रक्सी खाँदो रहेछ। अनि हामी चाहिँ जाँडोमा देखेर त्यस्तो भन्थ्यो कि इसारा गर्थ्यो। अब यसो भनेको हाम्रो लागि त अब त्यो सानो छस् आइज मार्छ भनेको हो नि त सिधै। अनि हामी त त्यो फुच्चीहरू आयो, त्यो बुढाहरूको छेउमै नजाने चाहिँ।
अनि त्यसपछि अब यहाँ स्ट्रगल गऱ्यो
कतिजना उठ्नु भएको थियो त्यो बेलामा नेपालमा? लगभग पहिलो चरणकै होला हुनु त्यो भने वर्किङमा आउने चाहिँ तपाईँहरू पहिलो चरणमै पर्नुभयो।
हामी। फर्स्ट चरणमा सेकेन्डमा हामी पऱ्यो, फर्स्ट ग्रुप चाहिँ पहिलो आएको थियो, सेकेन्डमा हामी पऱ्यो। त्यसपछि त मान्छे त कति आयो आयो नि, त्यसपछि त अब आफूसँग कनेक्सन भएको मात्रै थाहा हुन्छ होइन।
आयो। ओके, ठिकै छ। अब हामी त्यस भए पोल्यान्डतिर ब्याक हुन चाहे होइन। अहिले हामी पोल्यान्ड भएको कारणले गर्दा पोल्यान्डकै बारेमा चर्चा पनि गरौँ। तपाईँले भनेपछि पोल्यान्डमा मैले यसो अनुमानित लाउँदाखेरि 2 दशक जति समय त बिताइसक्नुभयो।
बिताइसक्यो,
मैले यसो अनुमानित लाउँदाखेरि तपाईँले 2 दशक जति त पोल्यान्डमै बिताउनु भयो।
सक्यो।
2 दशकको कालमा त्यो बेलाको 2008 को पोल्यान्ड र अहिले 2026 को पोल्यान्डमा तपाईँले के कस्तो डिफ्रेन्ट पाउनु भएको छ?
अब पोल्यान्डले त अब काया पलट त गरेकै हो नि। अब हामी आउने बेलातिर त अब यहाँतिर पनि हाम्रो त्यो पार्कहरू जस्तो थियो, यहाँतिर त गाडी कन्डङ कुन्डुङ थियो होइन। अब त्यस्तो रातारात कस्तो काया पलट गऱ्यो नि। अब त्यो अनुसारले त
थोरै अब त्यो बेलामा चाहिँ स्यालेरीको बेसको कुराकानी गर्दाखेरि अब हामी अहिले नेपालीमा कन्भर्ट नगरौँ होइन, त्यो बेलामा तपाईँले कति पिएल लिनुहुन्थ्यो र अहिले कति पिएल लिइरहन्छ, कतिको डिफ्रेन्स छ त?
धेरै डिफ्रेन्ट छ।
धेरै डिफ्रेन्स।
त्यतिखेर अब हाम्रो स्यालेरी भनेको घन्टाको 4 रुपियाँ 75 क्रोसी थियो, 4 जोल्टी।
4 जोल्टी। अहिले त घन्टाकै 27-28 छ होइन?
अहिले त 28, 30, 50, 55 छ होइन।
त्यस्तो छ। भनेपछि
अनि त्यो पनि हामीलाई अब त्यो महिनावारी होइन, त्यो एजेन्सीले होइन, त्यो घन्टामा काम भयो भने भयो, भएन भने अब छैन।
ए त्यो चाहिँ आज काम गरे या आज घन्टा एक घन्टा काम गऱ्यो भने आजै दिने, नभए भोलि काम छैन भने भोलि नदिने, त्यस्तो अहिले जस्तो महिनावारी थिएन त्यो बेलामा।
थिएन। अनि त्यसले गर्दा हामी अब महिनामा 800, 850सम्म यहाँको जोल्टी कमाउँथ्यो होइन, 12 घन्टा मरेर।
कमाउँथ्यो।
त्यो पनि अब सबैजना त्यतै अनि 50 रुपियाँ कसैको बढी आयो भने 100 रुपियाँ जतिको पार्टी खाइदिने क्या। अब यो पैसाले केही हुने होइन भन्ने झन् भएको पनि सिधाइदिने क्या। दुःख चाहिँ गऱ्यो, अब भाग्ने चाहनै छैन कहीँ पनि।
अब त्यो बेला सिचुएसनमा त अब अहिले त पोल्यान्डमा पनि विभिन्न सङ्घ संस्थाहरू धेरै छ। त्यो बेला चाहिँ सङ्घ संस्थाहरू के थियो त? नामसाम सुनेको अथवा खोलेको थियो कि थियो?
सङ्घ संस्था केही पनि थिएन। म आएर नै, म त हामी आएर नै अब यो एनआरएन सबैको साझा भन्छ नि, एनआरएनए चाहिँ संस्थापक बोधराज, डाक्टर बोधराज सुवेदी हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ एनआरएन गठन गर्यो।
तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ। सुरुमा गठन गर्ने बेलामा तपाईँहरू पनि संलग्न छ।
सुरुमा नै हामी अब टाढा उता त्यो ब्रोसलभन्दा माथि सिटीमा थियो नि त, त्यहाँबाट गाडी रिजर्भ लिएर वार्सा गएर अनि त्यहाँदेखि चाहिँ उ गरेको।
गर्नुपर्छ भनेर भनेपछि जस्तै अहिले जुन एनआरएनमा हुने सदस्यहरू त्यो बेला त आउनै भएको थिएन क्या हो?
त्यहाँदेखि अहिलेकोहरू चाहिँ कोनि अब के थाहा होइन, मान्छेहरू विभिन्न तरिकाले आयो। तर पहिलाको चाहिँ त्यही हो, राजु केसी भन्नेहरू थियो, अनि मित्रलाल पार थियो, अनि डाक्टर बोधराज सर
तपाईँले चाहिँ त्यस्तो कुनै पनि कार्यकाल बिताउनु भएन एनआरएनको पदाधिकारीमा बसेर?
बस्यो। तर म चाहिँ यो कम्पनीमा काम गर्ने भएर होइन, मलाई चाहिँ अब मिटिङमा धेरै जानु पर्छ नि त, प्रत्येक उसमा मिटिङमा एटेन्ड हुन नसकेर म चाहिँ कार्यभित्र चाहिँ समितिभित्र चाहिँ बस्दैन, बाहिर चाहिँ म जतिखेर पनि हुन्छु भनेर चाहिँ मैले त्यहाँबाट त्यसरी नै निस्केको। म त भोटिङ फेरि भोट चुनाव लड्नलाई फेरि अलिक आफूलाई टाइम चाहिन्छ नि त, चुनाव लड्नलाई त अब टाइम पनि चाहियो होइन, मान्छेहरूले सम्झाइ बुझाइ पनि गर्न सक्नु पऱ्यो।
आयो भनेपछि
त्यो भएर चाहिँ
फेरि यस्तो पनि हो कि अलिकति तपाईँको अब फ्यामिली ब्याकग्राउन्ड पनि स्ट्रङ छ भने त त्यो कार्यमा लाग्न सम्भव भयो। अब हाम्रो त ब्याकग्राउन्डै अलिकति स्ट्रङ छैन, पछाडिको खम्बा दह्रो नभए चाहिँ हामी भोलि त्यो कार्यमा हेर्दाखेरि आफ्नो खम्बा चाहिँ ढल्ने हो कि, त्यो कुरा नै हामीले विचार गर्नुपर्ने पनि देखिन्छ होइन।
छैन। त्यो भएर मैले एकचोटि दुईचोटि चुनाव लड्यो, त्यसपछि जित्छु, जित्नु त होइन चुनाव चाहिँ। त्यसपछि अरू आफ्नो कार्यकाल सकेपछि चाहिँ ल म चाहिँ अब उठ्दैन भनिदिने मैले चाहिँ,
भनेपछि अहिले पनि तपाईँ अब त्यहाँभित्रको चाहिँ अब चिन्छ, अहिले पनि तपाईँ त्यहाँभित्रको सदस्य नै हुनुहुन्छ।
सबैले चिन्छ।
अब किनभने तपाईँ अब एउटा कार्यकाल सकाएपछि उसले पाउने भनेको त के भन्छ त्यसलाई, अब के भन्छ त्यो पछाडिको पाउने त हो होइन, एउटा सदस्य त रहन्छ नै, उसको भूमिका त रहन्छ नै होइन, तर पनि अब त्यो टिमभित्र चाहिँ नरहने नै हो होइन।
एउटा रहन्छ। हजुर
जस्तै तपाईँले अब पोल्यान्डमा त अब 2 दशक समय बिताउनु भयो, यो बिचमा बिताउने क्रममा चाहिँ तपाईँहरूले यहाँबाट पोल्यान्ड गभर्मेन्टले प्राप्त गर्ने डकुमेन्टहरू के के प्राप्त गर्नुभयो, तपाईँहरूले के के प्राप्त गर्ने क्रममा हुनुहुन्छ? अब जस्तै अब डकुमेन्टको कुराकानी गर्दाखेरि तपाईँ अलिकति फेरि अब अर्कै भन्नेतिर सोद्धा नि, अब जस्तै यहाँ पाउँछ नि हामीले पाउने टिआर पिआर यिनीहरूको विधि विधानमा चाहिँ तपाईँ कुन प्रोसेसमा पुग्नुभयो त?
हजुर। अब हाम्रो पालोमा चाहिँ हामीले चाहिँ अब आफ्नो तरिकाले पिआर चाहिँ लिनु सक्दैन नि थियो होइन, एजेन्सीले नै दिएको पिआर चाहिँ हामीलाई। किनभने अब पहिलो अब 1 वर्ष 2 वर्षमा भाग्नेहरूको अब सक्यो होइन, हामी चाहिँ अब कन्टिन्यू लागि भनेर बसेपछि उसले अब पिआर चाहिँ दियो एजेन्सीले होइन।
सक्यो। भनेपछि त तपाईँले त सजिलो रहेछ, त्यो बेलामा सजिलै पिआर पाउनु भएछ। अहिले त पिआर पाउन मान्छे कति स्ट्रगल गरेर हुन्छ, त्यही पनि पाइरहेको हुँदैन। अहिले त हरेक नीति नियमहरू चेन्ज गरेर, जस्तै अहिले पिआर पाउनको लागि B2 level भाषा पास गर्नुपर्छ भनिएको छ। त्यो के के छ नीति नियममा त्यो अब मलाई पनि खासै थाहा भएन।
अहिलेको नियममा त्यो
त्यो बेलामा तपाईँहरूले केही गर्नु भएन?
केही गरेन। अब पिआर एप्लाई गर्ने बेला भयो, तिमीहरूको सिग्नेचर गर्नु पऱ्यो भन्यो होइन। अनि तैँले पिआर दिन्छु भनेर 6 वर्ष भइसक्यो, अहिलेसम्म दिएको छैन, तैँले के दिएला र भन्यो होइन। होइन, अब मैले तिमीहरूको खाएको छ, तिमीहरूलाई अब बस्नेहरूलाई चाहिँ पिआर दिएन भने मलाई पाप लाग्छ, तिमीहरूलाई पिआर चाहिँ म दिएरै छोड्छु भन्यो कि एजेन्सीले पनि होइन। तर तिमीहरू आफै गर भन्यो भने हामीले सक्ने थिएन कि त्यतिखेर।
थिएन।
अब त्यतिखेर कुनै मान्छे चिनजान पनि थिएन होइन, वकिल चिनेको थिएन र पनि पिआर चाहिँ दियो होइन। दिएपछि अब तँलाई 3 महिनापछि पासपोर्टको एप्लाई गर तिमीहरूले भनेर चाहिँ इमिग्रेसनबाटै भनेको थिएँ कि। अनि हामीले चाहिँ सोच्यो पासपोर्ट चाहिँ एकछिन चाहिँ अरूको पासपोर्ट नलिउँ
एप्लाई नगर्ने, किनभने फेरि पासपोर्टको झन्झट प्रक्रिया छुट्टै हुन्छ, भोलि त्याग्नु।
भनेर
अहिले के छ त पासपोर्टको प्रक्रिया?
अहिले पनि म पासपोर्ट चाहिँ नलिने भनेर बसेको।
ए किनभने पासपोर्टको झन्झट अलिक झन्झट प्रक्रिया हुन्छ, भोलि फेरि त्याग्नुपर्छ यताउति, अब जाने बेला पनि फेरि भिसा लाउनु पर्ने यताउति के के भन्ने पनि सुनेको थियो मैले होइन। भनेपछि तपाईँसँग अहिले पिआर चाहिँ छ।
पिआर चाहिँ छ।
तब भनेपछि तपाईँ अब यो जस्तै अहिले जति बजारमा छ त्यसको लागि 5 वर्ष 6 वर्ष पुरा गर्नै पर्छ, ट्याक्स पुरा जानै पर्छ भनेपछि तपाईँले त्यो बेलामा पनि ट्याक्स पूर्ण रूपमा गएरै 5-6 वर्ष लगाएरै लिनुभएको रहेछ नि त पिआर। अब अनि अहिले त विभिन्न गाह्रोहरू छ, पिआर लिनु पनि सजिलो छैन। भनेपछि तपाईँले अब पिआर पनि लिनुभयो, तपाईँले लामो समय पनि बिताउनु भयो पोल्यान्डमा। फ्यामिली केसहरू चाहिँ के छ? फ्यामिली तपाईँ यतै हुनुहुन्छ कि उता नेपालमै हुनुहुन्छ?
फ्यामिली अब मेरो यतै ल्याएको छ मैले, अब 2-3 वर्ष 4 वर्ष कोही 5 वर्षै भयो। मैले छोरी र भान्जीलाई पहिला ल्यायो, अनि पछि कान्छी छोरी अनि बुढीलाई सँगै ल्याएको हो। कान्छी छोरी त अब पढ्दैछ यहाँ ब्याचलर।
ए यहाँ
अहिले अब उनीहरूको यहाँ फेरि उसलाई लिएर कस्तो भयो भने यहाँ पोलिस ल्याङ्ग्वेजमा पोलिस युनिभर्सिटीमा 1 साल पढायो होइन पोलिस ल्याङ्ग्वेजको लागि। अनि त्यसपछि अब ऊ पढ्ने भन्छ होइन, अनि पढ्ने भनेपछि अब यहाँ पोलिसमै पढौँ, भोलि भोलि फेरि अब यहाँबाट निस्केपछि फेरि त्यो अब होइन अरू देशमा काम लाग्दैन पोलिस त होइन।
भाषाको समस्या।
त्यसले गर्दा इङ्ग्लिसमा पढ्ने भएको, इङ्ग्लिसमा फेरि यो पोल्यान्डमा सबैभन्दा महँगो नै इङ्ग्लिसमा रहेछ क्या।
त्यसको चाहिँ फीहरू के कस्तो छ?
यहाँ फी त अब कुरै नगरौँ अब मान्छेहरूले के भन्ला होइन, फी त अब नेपालको त्यो मेन मेन बोर्डिङको भन्दा पनि खतरा रहेछ यहाँ।
खतरा। अब जस्तै होइन यहाँ त अब एउटा गभर्मेन्टले पनि त अब एउटा बच्चालाई सेवा सुविधा दिन्छ भन्छ नि त, कति वर्षमा चाहिँ मन्थली दिने भन्ने हल्ला सुनेको थिएँ मैले।
ए त्यो त पाउँछ, तर त्यो पोल्यान्डमै पोलिस भाषामा पढ्नेहरूलाई त अब स्कुल फ्री हो होइन।
स्कुल फेरि।
अनि एकजना बच्चा बराबर अहिले त 1000 रुपियाँ भइसक्यो।
ए त्यो चाहिँ मन्थली हो?
एकजना बराबर अब 1000 रुपियाँ त्यो 18सम्म, 18 वर्षसम्म पाउँछ।
त्यो चाहिँ कति वर्षसम्म पाउने हो? 18सम्म। 18 वर्षभन्दा माथि गएपछि चाहिँ पाएन।
18 वर्षभन्दा माथि गएपछि उनीहरूले फेरि काम गर्ने अथोरिटी पाउँछ नि त बाहिर हो। त्यो काम गरेपछि फेरि उनीहरूले काम गरेको अथोरिटी 25 वर्षसम्म चाहिँ उनीहरूले फेरि ट्याक्स नकाटिकन हामीलाई घन्टाको 50 पायो भने उनीहरूलाई 200-100 पाउँछ क्या।
ए ट्याक्स
25 वर्षसम्म त्यसरी पाउँछ। त्यसपछि बल्ल उनीहरूको सुरु हुन्छ, ट्याक्सहरू सुरु हुन्छ।
सुरु हुन्छ त्यसपछि बल्ल। भनेपछि अहिले तपाईँको अब कान्छी छोरी त पढ्दैछ होइन, अरू फ्यामिलीहरू सबै यतै हुनुहुन्छ?
मैले छोरी र बुढी चाहिँ सँगै काम गर्छ, यहीँ नजिकै छ। अनि कान्छी छोरी चाहिँ अब पढ्छ, प्रायः यहाँ अनलाइन त हो,
ए पढाइ अनलाइनै हुन्छ, स्कुल जानु पर्दैन?
कोही कोही बेला बोलाउँछ। त्यो यहाँ अब त्यही रहेछ क्या, खास गरी इङ्ग्लिसलाई मान्यता नदिनु पनि नहुने होइन, मान्यता दिए जस्तो मात्रै, तर यहाँ इङ्ग्लिसमा यति कुनैले इङ्ग्लिस चाहँदैन नि त, त्यसले गर्दा पनि एकदम महँगो हुँदो रहेछ यहाँ इङ्ग्लिसमा चाहिँ।
चाहँदैन हो।
अब इङ्ग्लिसमा चाहिँ पढ्नु चाहिँ नसक्ने रहेछ, अब एउटालाई जसरी चाहिँ पढाइदिन्छु भनेर।
ठिकै छ, ठिकै छ। जस्तै अब मैले अहिले हुन त नेपालतिर पनि कुराकानी गरेँ, जस्तै नेपालमा तपाईँको अहिले पुर्खौली सम्पत्तिको बिडा थाम्ने चाहिँ को हुनुहुन्छ? किनभने पुर्खौली सम्पत्ति त तपाईँको धादिङमा होला पक्कै पनि, त्यसको चाहिँ बिडा थाम्ने अहिले को हुनुहुन्छ त?
हजुर। होइन, पुर्खौली सम्पत्तिको लागि त अब बुवा पनि हुनुहुन्छ होइन।
ए बुवा भएपछि।
अनि अब बुवा अब हामीले अब आमा नै भन्छ होइन, कान्छी आमा हुनुहुन्छ, अनि भाइ बुहारीहरू हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ तपाईँले हेर्नुपर्छ कि पर्दैन यहाँबाट?
पर्दैन भाइ, अब हामी छुट्टिसकेको हो, ऊ चाहिँ
ए भाइ कहीँ बसेको छ उनीहरू कि के हो?
बुवा आमा छुट्टै बस्नुहुन्छ, उनीहरूको अब खेती किसान चल्छ होइन, दह्रो खेती किसान चल्छ बुवा आमाको।
चल्छ।
अनि भाइ अब कहिले कता कहिले कता अब चाहिँ गाउँमै छ, मेरो पनि म चाहिँ छुट्टिएको घर छुट्टै छ मेरो।
भनेपछि अहिलेसम्म त्यस्तो दिनुपर्ने अवस्था छैन, तर कहिलेकाहीँ भइपरेको खण्डमा त त्यो बाबुआमा हो दिनु परिहाल्यो नि होइन, त्यो भनेको त ठिकै छ।
हजुर।
अनि
यो बुबा आमालाई कहिलेकाहीँ अब दसैँ तिहार यस्तो त्यसमा होइन यसो अब
त्यसो अब छोराको कर्तव्य त्यो त दिनै परिहाल्यो,
15-20 हजार दिए पनि अब खुसी हुन्छ।
खुसी भइहाल्छ।
त्यति नै हो, अहिलेसम्म चाहिँ दिनु परेको छैन, किनभने उनीहरू आफै खेती किसान गर्नुहुन्छ।
गरेको ठिकै छ। अब त्यसो भए मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँ अब पोल्यान्डमा त यति लामो समय त बिताइसक्नु भयो होइन, अब विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, अहिले त मान्छे धेरैभन्दा धेरै पनि आएको छ, नेपालीहरूको निकै बाक्लोपन पनि छ, तपाईँ यहाँ फ्यामिलीहरूसँग पनि यहाँ बसिरहनु भएकै छ होइन।
हजुर। हजुर।
अब के छ त, अब तपाईँ हुन त पिआर पनि लिनुभएको, पिआर त लिइसके पनि तपाईँले पासपोर्ट लिनुभएको रहेनछ, के छ त ब्याक टु नेपाल हो कि अथवा अलि वर्ष यतै बसेर अझै यतै बिताउने हो कि अथवा के छ पछि अन्तिम?
छैन। अब मैले चाहिँ पासपोर्ट चाहिँ नलिने नै निर्णय गरेको हो होइन, किनभने अब पासपोर्ट लियो भने फेरि पनि दुःख पाउँछ, किनभने बुढेसकालमा अरू ठाउँमा काम खोज्न जानु पऱ्यो होइन, कुन देशमा कमाइ धेरै हुन्छ भने त्यहीँ कुद्नु पऱ्यो।
दुःख पाउँछ।
त्यसो गर्दाखेरि पासपोर्ट नलिएपछि यहीँ बस्नु पाउँछ, अनि पिआरले पनि पाउँछ, अरू ठाउँमा काम गर्नु पनि पाउँछ। तर मलाई चाहिँ अब सुरुमा यहाँ दुःख बढेको भयो कि हो, यहाँ छोड्नै मन लागेन कि, किनभने यहाँ अब ठाउँ पनि फराकिलो छ होइन, सस्तो पनि छ यहाँ, अरू युरोपभन्दा धेरै सस्तो छ यहाँ पोल्यान्डमा।
यहीँ छोड्नु मन लागेन। यी अब त त्यस्तो पनि छ।
त्यसले गर्दा म चाहिँ अब यो नानीहरू यो कान्छी चाहिँको पढाइ सक्यो भने उसले अब काम एउटा समय हाल्छ, उसले काम समय पनि नेपालतिर कुनै सिचुएसन राम्रो भयो भने अब एउटा केही लगानी यसो विचार गरौँ ल, नभए अब त्यस्तै आफ्नो घर छ गयो।
बस्यो, त्यही त हो नि। अब यस्तो हो कि तपाईँ अब अहिले नै नेपाल गएर पनि नेपालको सिचुएसन अवस्था त्यस्तै छ, गर्नलाई अलिकति मुस्किलै छ होइन अहिलेको।
हजुर।
अब तपाईँ त हुन त अब लामो समय नै विदेशमा बिताउनु भयो, तपाईँले नेपालको वातावरणको बारेमा अलिकति थाहा पनि नहुन सक्छ। हुन त फेरि अहिले सोसल मिडिया पनि छ, सोसल मिडियाले नेपालमा के भइरहेछ नेपालको मान्छेलाई थाहा हुँदैन, यहाँको मान्छेलाई थाहा हुन्छ प्रायः। अब तपाईँले यसो केही भन्नु पर्दाखेरि चाहिँ अब एउटा नेपाल देश हो, जन्मथलो हो, प्यारो त लागिहाल्छ।
लाग्छ नै।
देशको बारेमा भन्नु पर्दाखेरि चाहिँ सरकारलाई केही भन्नुहुन्छ कि सरकारले कस्तो नजरले हेर्नुहुन्छ तपाईँ? अब भोट हाल्ने अधिकार छ, किनभने तपाईँले पासपोर्ट त्याग्नु भएको छैन, पासपोर्ट लिनुभएको छैन, पासपोर्ट नलिएपछि तपाईँ त नेपाल जाने अधिकार छ, भोट हाल्ने अधिकार छ, हरेक छ।
छैन।
अनि यसलाई चाहिँ के छ, कस्तो केही भन्नुहुन्छ नेताहरूलाई?
त्यही त यसमा अब नेताहरूलाई त अब भन्नु के छ र होइन, नेताहरूलाई भनेर त केही कामै छैन जस्तो लाग्यो मलाई चाहिँ।
छैन, किनभने फेरि देश विकासमा मुख्य भूमिकै नेताहरूकै हुन्छ, फेरि सरकारकै हुन्छ।
किनभने अब त्यही अहिलेको बल्दो जल्दो भित्रमा चाहिँ खासै मैले देखेन होइन, किनभने अब हामीले अब पञ्चकालदेखि नै हामीले पनि भोग्दै आएको हो नि त, जुन आए पनि त्यस्तै भएको जस्तो लाग्यो। अहिले अब राम्रोलाई पनि झन् हामीले यो पनि यस्तै हो नि भन्नेतिर लागिसक्यो अब जनताले होइन।
लाग्यो, किनभने त्यो एउटा छाप बसायो कि बुढापाकाले अर्कोले त्यही बनायो अनि ए यो यस्तै रहेछ अर्को आयो नि भन्ने कुरा भयो।
अब अर्कोतिर चाहिँ कस्तो भने हाम्रो स्थानीय तहतिर चाहिँ राम्रो राम्रो अहिलेको यङ जेनेरेसनमा चाहिँ राम्रो राम्रोहरू निस्किरहेको छ, तर पार्टीगतबाट निस्किएपछि होइन ऊ पनि त्यही त हो नि भन्नेतिर लाग्यो। तर राम्रो मान्छे पनि छ है निस्किरहेको छ, तर त्यसलाई चाहिँ हामीले अब पार्टी सार्टी नभनिकन होइन राम्रोलाई चाहिँ राम्रो नै तरिकाले हेऱ्यो भने चाहिँ पछि अब उनीहरूले पनि अलिकति तल पुगेपछि अब अहिले हामीले एकजना राम्रो मान्छे चुनेर पठाउँछ, ऊ अब त्यहाँ बोल्नु पाउँदैन, अरूले जे भन्यो त्यहाँ अँ हो भनेर मात्रै फर्केर आउने बिचरा।
पाउँदैन। फेरि यस्तो हुन्छ कि तपाईँ अलिकति राम्रो बिरुवालाई फेरि निमोड्ने कोसिस गरिहाल्छ, उखालेर फाल्ने कोसिस गरिहाल्छ अर्कोले।
त्यही त। अब अहिले चाहिँ त्यही भएर राजनीतिपट्टि चाहिँ म पनि आस्था हो, पुरानो पुर्खादेखि नै अब राजनीतिमा आस्था भएको मान्छे हो।
आस्था भएको।
मेरो ब्याकग्राउन्डहरू पनि अब राजनीतितिर नै हुनुहुन्छ, मेरो भाइहरू पनि अब पालिकातिरको अब अध्यक्षहरू यता चाहिँ हुनुहुन्छ।
भनेपछि तपाईँले कतिपय अवस्थामा सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट पनि गर्नुहुन्छ, गरिरहेको पनि छु नै होइन, त्यो आफ्नो कर्तव्य नै भयो नै, भोलि दिनमा गर्नु पऱ्यो भने गरिन्छ नै होइन।
गर्छ। हजुर।
एउटा विदेश भयो भने त देशै माया मार्ने आशै मार्ने भन्ने त हुँदैन नै होइन।
होइन,
अनि त्यही भएको कारणले गर्दाखेरि नै त्यो गर्नु परिहाल्यो, हुन्छ नै। अब पोल्यान्डकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब नेपाल देशलाई त आफ्नो जन्मथलो माया लागिहाल्छ, पोल्यान्डको सरकारलाई चाहिँ के भन्नुहुन्छ, पोल्यान्ड देशलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले त 20 वर्ष बिताउनु भयो नि त पोल्यान्डमा।
अब पोल्यान्ड सरकारले त अब के भन्ने अब खै होइन, अब किनभने अब उनीहरूकोमा अब उसले बोलाएको होइन, हामी आएको खोज्नुलाई होइन। अब हामीले काम गरे बाबा त उनीहरूले अब पैसा दिएकै छ होइन, हाम्रो अब एक दिन एक घन्टा काम गरेको पनि उनीहरूले खाएको छैन।
दिएकै छ, पाउनुपर्ने सेवा सुविधा प्राप्त गरेकै छ।
अब यहाँ प्रत्येक नागरिकको 18 वर्ष पुगेको प्रत्येक नागरिकको वर्षमा एकचोटि हिसाब हुन्छ होइन, क्लियरली हिसाब हुन्छ।
हिसाब हुन्छ, नपुग्ने ठाउँमा हाल्नु पनि पर्छ, पुग्ने ठाउँमा रिटर्न पनि पाउँछ फेरि।
अनि अनि हामीले कहिले अब 1 रुपियाँ पनि हालेछ होइन, नपुगेको एक एक जोलीसम्म हालेछ हामीले नपुगेको।
कहिले बढी उसले फेरि बढी भएको एक रुपियाँ पनि लिँदैन, फेरि
अनि बढी भयो भने फेरि फर्काइदिन्छ। यो पिट भन्ने नै त्यही हो।
फर्काइदिन्छ।
अब यो पिटबाट चाहिँ प्रत्येक नागरिकको वर्षको क्लियर गर्छ, सरकारले दिनुपर्ने दिइहाल्छ, लिनुपर्ने लिइहाल्छ।
क्लियर गर्छ। लिइहाल्छ।
त्यही भएर त्यो पिट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने अर्थ नै त्यही हो।
हुनुपर्छ।
अब यहाँको अब पासपोर्ट के यस्तो चाहिँ अब एउटा स्पेसल नम्बर हुन्छ होइन, त्यो स्पेसल नम्बर भएपछि अब मान्छे अब टोटल थाहा हुन्छ।
थाहा हुन्छ,
जस्तै म अहिले नेपालबाट आएको दिनदेखि मसँग के के रोग छ भन्ने कुरो यहाँकोलाई थाहा हुन्छ, यहाँकोलाई थाहा हुन्छ।
थाहा हुन्छ।
म हस्पिटल जाने बित्तिकै यसको पुरानो हाम्रो डाटा निस्किहाल्छ। अब या त औषधि हाम्रो जस्तै अब त्यो जाँदा चाहिँ किनेर पाउने होइन, डक्टरले त्यो पनि कोड दिन्छ, कोडमा पनि लिने ठाउँमा चाहिँ आफ्नो पेसलमा हाल्छ, पेसल हानेपछि बल्ल हाम्रो औषधि पाउँछ होइन।
औषधि पाउँछ।
त्यो भएपछि यो मान्छे कहाँबाट कसरी आयो, यो मान्छे यहाँ आएर के के औषधि युज गर्यो त्यो सबै थाहा पाउँदो रहेछ मजाले।
त्यो एउटा कोड पेसेन्ट नम्बर हान्ने बित्तिकै सबै थाहा भइहाल्छ, सबै भइहाल्छ होइन। ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अनि तपाईँ जुन यो 20 वर्षीय कार्यकाल त बिताउनु भयो पोल्यान्डमै बसेर, राम्रैसँग बित्यो, हाँसी खुसी छन्। यो टाइममा नेपाल चाहिँ कतिपल्ट जति जानुभयो त?
नेपाल जम्मा एकचोटि गयो।
जम्मा एकचोटि जानुभयो, त्यो पनि कति वर्ष पहिले जानुभयो?
हजुर, 9 वर्षपछि गएको, भूकम्प गएर 1 वर्षपछि हो के अरे।
त्यस भए फेरि अहिले 10 वर्षै हुन लागेको छ नि नगएको नि फेरि। अब 72मा भूकम्प आएको, त्यस 1 वर्ष भनेपछि अहिले 82 लाग्न लाग्यो लागि भनेपछि त अनि 83 लाग्न लाग्यो भनेपछि त 9-10 वर्षै हुनु भइसकेको छ फेरि नजानु भएको।
अब फेरि एकचोटि जानु पर्ला।
अनि होइन, अब तपाईँको फ्यामिलीहरू सबै यतै छ, त्यही भएर पनि अब सबै यता भइसकेपछि त किनै भएर होइन। अनि त्यस्तो छ, त्यही भएर पनि अब मैले खासै धेरै लम्ब्याउनु पनि चाहिएन होइन।
हजुर।
अब हाम्रो जति धेरै लम्ब्याए पनि कार्यक्रम आखिरी उस्तै हो कुराकानी भनेको होइन। मैले भनेको छोटो मिठो बनाउन मात्रै खोजेको हो। अब तपाईँ अब अन्तिममा के भन्नु छ भने भन्नु, किनभने पोल्यान्डमा पछिल्लो समयमा हाम्रो नेपालीहरू धेरै आएको छ, धेरै थुप्रेको छ।
अब अस्ति पनि कति मान्छेहरू रिपोर्ट गर्यो भन्ने पनि सुनेको थिएँ होइन। किनभने अब मान्छेहरू त्यो टिकटकको फेसबुक यस्तो त्यसोको भरमा नै मान्छे कुदेर आउँछ होइन।
आउँछ,
अब मसँग पनि कति मान्छेहरू कन्ट्याक्ट गर्छ, तर मैले चाहिँ यहाँकोहरू प्रष्टै भनिदिन्छु होइन, नेम यस्तो यस्तो छ कि त्यहाँ काम छोड्नुभन्दा अगाडि नै यहाँ वर्क पर्मिट एप्लाई गरेर अनि त्यहाँ काम छोड्नुभन्दा छुट्टीमा आएर यहाँ कार्ड एप्लाई गर, होइन भने तिमीहरूको जिम्मा आफै हुन्छ। यहाँ सरकारले बाहिरबाट आउनेलाई इलिगल मानिरहेछ, अब यहाँ एजेन्सीले अब 100मा 100% भनेर ठोकिदिन्छ।
होइन, जस्तै तपाईँको सेन्जेन भन्ने बित्तिकै सेन्जेनको अर्थ के हो तपाईँ भनिदिनु न त।
सेन्जेनको अर्थ चाहिँ खासै कामै गर्नुपर्छ, कामै गर्नु पाउँछ, जाँदा चाहिँ बस्नु पाउँछ भन्ने होइन कि सेन्जेनभित्र चाहिँ कुनै पनि भिसा चाहिँदैन। हाम्रो अब त टिआरसीले नै 3 महिना जहाँ पनि जानु पाउँछ, बस्नु पाउने रहेछ कि खास गरी।
भनेपछि हामी 3 महिना चाहिँ सेन्जेनभित्र जहाँसुकै गए बस्न पायो, तर 3 महिनाभन्दा उता चाहिँ हामी इलिगल नै हुन्छौँ।
बस्नु पायो।
तर त्यो सेन्जेन छ भन्दैमा, सेन्जेन कार्ड छ भन्दैमा हामी त्यहाँ गएर मजाले काम गर्न पाउने भन्ने त्यो चाहिँ सिधै भ्रम।
छैन।
अहिले जति पनि मान्छे आउनु कारण यही हो नि रोमानिया र क्रोएसियाबाट।
प्रायः त्यही हो। मैले चाहिँ पहिला पनि भनेको थिएँ केटाहरूलाई होइन, तर अहिले पनि अब नियमहरू भित्रभित्र केही चेन्ज भयो भने के जानु, नभए नियम त्यही हो। 3 महिना हामी जहाँ पनि जानु पाउँछ, जहाँ पनि बस्नु पाउँछ। 3 महिनापछि अब त्यो मान्छे उता रिटर्न गरेर भने उसको टिकट उसको क्यान्सल गर्छ, अनि यता पनि इलिगल, यता उता चाहिँ यतिकै इलिगल भयो होइन। अब त्यस कारणले अब उनीहरूको बिचमा एजेन्सी र उनीहरूको बिचमा मिले मात्रामा चाहिँ उताको कार्ड क्यान्सल गर्नुभन्दा अगाडि नै यता इमिग्रेसनमा एप्लाई भयो भने चाहिँ पछि यहाँ वर्क पर्मिट त निस्किँदै गर्छ होइन।
यता यता एप्लाई मात्रै गर्नु पऱ्यो, फिङ्गर पछि गर्दा नि केही फरक पर्दैन, केही फरक परेन।
फिङ्गर पछि गर्दा पनि हुन्छ नि, त्यही पर्छ।
जे आउने बित्तिकै डकुमेन्ट चाहिँ एप्लाई गर्नु पर्यो।
के गर्नु पऱ्यो भने उताबाट मान्छे कोही आउनु छ भने होइन, वर्क पर्मिट एप्लाई गर्यो, ठ्याक्कै वर्क पर्मिट निस्किने बेला उसले अब शनिबार आइतबारको छुट्टी अब 3-4 दिनको छुट्टी त हुन्छ नि जसले पनि, अथवा बिरामी बिदा अथवा केही लिएर चाहिँ ठ्याक्क आउने बित्तिकै यहाँ काम गर्नुभन्दा पनि अब इमिग्रेसनको पहिला नै रेडी पार्यो, इमिग्रेसनमा एउटा दुईवटा कागज फ्याँकिदिइहाल्नुपर्छ क्या। अनि भोलि त इमिग्रेसनले त यो मान्छे आएको कहिले रहेछ, उताको कार्ड कहिले क्यान्सल गरेर रहेछ हेर्ने हो नि त। हो, त्योभन्दा अगाडि नै त्यसको इमिग्रेसनमा पुगेछ भने उताको क्यान्सल गरे पनि केही मतलब छैन। कतिपय चाहिँ उताको अब 3 सालको कार्ड छ भन्ने, पछि एप्लाई गरौँला भन्ने, अब त्यो कार्ड त उता त उनीहरू निस्केको दिनमा क्यान्सल गरिदिन्छ,
हो, मेन समस्या त्यही भइरहेछ कि अहिले हामीसँग ए रोमानियाको टिआरसी छ, यता भएन भने उता जाने भन्ने मुख्य भ्रम यही हो कि उनीहरू जबसम्म त्यो देश छोडेपछि 3 महिनापछि पनि उनीहरू त्यो देश इन्ट्री हुनु पाउँदैन नि त।
पाउँदैन। पाए पनि उता इलिगल हुन्छ होइन, किनभने उनीहरूको त्यो कम्पनीको त्यो टिआरसी भनेको चाहिँ कम्पनीले दिने हो नि त, कम्पनीको एउटा कन्ट्याक्ट हो। अब कम्पनीले त्यो मान्छे राखेको बापत दिनको सरकारले ट्याक्स बुझाउनुपर्छ, एकजना बराबर सरकारले एक दिनमा कति बुझाउनुपर्छ उनीहरूले होइन। अब बिना मान्छेमा अनि उनीहरूले त्यो ट्याक्स बुझाएर राख्ने त चान्सै छैन नि, अनि क्यान्सल गरिदिन्छ उनीहरूले, अथवा एक हप्ता दुई हप्ता अब राख्ला कतिले होइन, नभए त क्यान्सल गरिदिन्छ।
छैन। हो, राख्ला, क्यान्सल गरिदिन्छ।
अनि हामी चाहिँ अब टिआरसीको डेट छ भनेर उ गरेर मात्रै त भएन, त्यो डेट हुन्छ नि त, अब बस्नु पाउला कमाउला
मेनली कुरो त उनीहरू त्यहाँबाट भागेर आउनु भएन होइन, भागेर आए पनि यताको नियम कानुन के छ भनेर बुझेर आउनु पर्यो। अनि फेरि मेन उताबाट नि घुम्न आउने भनेर छुट्टीमै आउँदा पनि भयो होइन।
भयो।
अनि यता जस्तै तपाईँलाई हेल्प गर्ने नेपाली साथीहरूले हेल्प गर्नुहुन्छ, अनि उनीहरूको साथ सपोर्ट लिनु पर्यो, त्यही भन्न चाहन्छु होइन। त्यही भन्दै मैले आज कार्यक्रम यहीँ टुङ्गाउन चाहेँ होइन।
हजुर हुन्छ
अब तपाईँले त महत्त्वपूर्ण समय दिनुभयो, किनभने हामी विदेश जस्तो ठाउँमा आफ्नो कार्य काम गर्नै पर्छ, कार्य काम नगरेसम्म हुँदैन।
हजुर
तपाईँले तै पनि अब यसो छुट्टी मिलाएर आउनु भाइ, बसौँ गफगाफ गरौँ भनेर मलाई टाइम दिनुभयो, त्यसको लागि म धेरै हृदयदेखि आभारी छु। किनभने हाम्रो यो अनलाइन टिभी हो, अनलाइन टिभी पनि अब हाम्रो युट्युबमा सर्वाधिक मान्छेले मन पराइदिनु भएको छ। त्यही अब हामीले आज पोल्याण्ड विषय सम्बन्धी नै चर्चा गऱ्यौँ भन्दै म आजलाई तपाईँलाई यस स्क्रिनबाट बिदा गर्न चाहन्छु। हस् त, नमस्कार।
हवस् त, धन्यवाद तपाईँलाई पनि भाइलाई पनि। अब मेरो दुई चारवटा अब सप्ताह यसो अब साथीहरूले राख्नु पाएकोमा होइन, सबैले राख्नु पाएकोमा।
हस्, धन्यवाद।